सब यहाँ आउनु, सब यहाँ आउनु, कम कम यहाँ। 5 गन्जेल चाहिँ आएन भने सबैलाई लाठी हान्छु है म। डल्ली माथि पुऱ्याइदिन्छु ल, सबलाई माथि पुऱ्याइदिन्छु। जो पहिला आयो त्यसलाई माथि पुऱ्याइदिन्छु है ल। जो पहिला आउँछ त्यो माथि पुग्छ। ए कम कम कम। को पहिला माथि पुग्ने? आरुष नपुग्ने हो? माथि नपुग्ने? को आयो फर्स्ट? ल फर्स्ट। जसले पहिला चुप्पा दिन्छ त्यसलाई। कसले दियो मलाई सुरुमा? फेरि 1 2 3 गो। मैले त चालै पाइनँ। 1 2 3 गो। ए भगवान्। ल भयो भयो, ल सबैलाई पुऱ्याइदिन्छु होइन, भ्लग हो। ल पख म यहाँ राख्छु, सबलाई माथि पुऱ्याइदिन्छु है त। ओके ल यहाँ आउनु। भयो भयो।
सरोज दाइले चाहिँ गरिदिनु भयो।
कम कम।
मलाई अनि तिमीहरूले उठा है अनि।
कम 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 कम। ल अब नानीको पालो।
उठाउनु यो।
आउन है, यत्तिकै उठाइदिइहाल्छु नि म। मेरो नाम के हो? मलाई कपाल मिलाऊ, मिल्न पर्यो, अहिलेको जस्तै मिल्न पर्यो, एकदम सुलुत्त जानु पर्यो है। थियो है थियो। भयो मिल्यो। तिमीहरू के खेलेर बस्छ भन त? सब यहाँ आऊ। के खेलेर बस्छ? ए, अरू यहाँ आऊ। के खेलेर बस्छ भन त?
हामी दिदी बहिनी खेलेर बस्छ।
दिदीको?
दिदी म ठुलो।
बहिनी यो ए जेठी माइली कान्छी। अनि ऊ चाहिँ के नि हात माग्न हो ऊ चाहिँ? हो। हात बेर पठाइदेऊ, बेर पठाइदेऊ।
होइन ब्यारे।
हो ब्यारे।
यिनीहरू दुईटा, यिनीहरू दुईटा।
सो त्यही नै हो, सबैलाई welcome छ। म आज चाहिँ सुरुवात भइसकेको छ भ्लगको हाम्रो सानो नानीहरूबाट, बाबुहरूबाट। आरुष यहाँ आऊ, यहाँ आऊ न, म फेरि माथि पुऱ्याइदिन्न। यहाँ आऊ। मेरो नाम के अरे? मेरो हँ? चुप नि त।
सरोज आए है।
ल, के मारेको? भाडा
म चाहिँ भ्लगमा आएँ है।
ल भयो भयो, ल खेल खेल, ल जाऊ।
भ्लगमा आएँ है।
ल म चाहिँ अब आरुचा खान जान्छु। अनि पाएँ भने चाहिँ तिम्रो घर छ आरुचा? छ के? काँक्रो नि, काँक्रो।
छैन। गाइस, यहाँ काँक्रो छ नि, प्यालिङ बनाइरह है।
सो त्यही नै हो, अहिले चाहिँ 5 जति बज्यो होला, घाम यस्तो टन्टलापुर लगाइरह। अनि 3-4 दिन भ्लग आएन नि त, स्कुलको स्कुल भइरहेको थियो, अनि बनाउन पाइरहेको थिएन। सो त्यही नै हो, आज चाहिँ अब यसो आरुचा पाइन् ल पाइयो भने पाइन्छ कि भनेर म र भ्याडे चाहिँ जाने भनेर सोचिरहेको। भ्याडे भाइ कहाँ खा? एकदम आरुचा खाँदैन अहिले, आरुचा खान्छ काली दिदी। सो अहिले चाहिँ म भान्जीहरू आएको छु अनि हाम्रो आरुचा धेरै बिजी त भाइ। आरुचा खान चाहिँ जान पाइएन किनकि ढ्याडे भाइ पनि अब घाँस सास काट्न जाने रे, अनि अब पैसा लाग्छ भन्छ। त्यो भएको चिना ठाउँ एउटा हो, योपालि खासै धेरै पनि फलेन, त्यही भएर चाहिँ हामीले अनएक्सपेक्टेड पानीपुरी च्यालेन्ज गरौँ भनेर चाहिँ भान्जीले र मैले सोच्यौँ। अनि अब उता जरिना दिदीलाई बल्ल बल्ल फकाएर त्यहाँ रेडी पार्न पनि लगाइसक्यौँ। हामी 300को चाहिँ पानीपुरी ल्याउँछौँ, अनि त्यसपछि चाहिँ सायद 33वटा जति हुन्छ होला। अनि च्यालेन्ज गर्छौँ कसले छिटो भ्याउँछ भन्ने। अनि यसमा ठ्याक्क यो नाङ्लोमा राखेर फर्स्ट टाइम 20वटा जति त गरेको थिएँ मैले सिङ्गल, तर आज 60वटा च्यालेन्ज गर्न जाँदैछौँ। सो कस्तो हुन्छ let's see. कस्तो लाग्छ तँलाई?
फ्रीमा खान पायो।
पैसा चाहिँ 50-50 नै हो, किनकि भनौँ न च्यालेन्ज भनेपछि 50-50 नै गरिन्छ। ल त्यही नै, अब जरिना दिदीलाई त्यहाँ आलु उसिन्न लगाएको छौँ, अनि एकछिनमा हामी त्यहाँ लिन जान्छौँ। ठाटी ठाटी यति यति लिएर हिँड्ने हो, अनि त्यहाँ आएर चाहिँ च्यालेन्ज आज भान्जीकै घर च्यालेन्ज गर्छौँ। सो let's see के कस्तो हुन्छ, अन्तिमसम्म जोड्नु होला। आज बवाल गर्नुपर्छ। यो पनि चल्दो पल्दो भ्लगर, म पनि हराउँदै गएको भ्लगर बिच आज चाहिँ घमासान युद्ध हुँदैछ। ल यहाँ छ पानीपुरी, यहाँ यति फुराइसकेँ मैले। सो अब 300को हो क्या अरे, कतिवटा हुन्छ I don't know, अहिले दिदीले हिसाब गर्नुहुन्छ। पहिले पुरी कतिवटा फुराइदिए, हामीलाई पुग्ने मात्र फुराउने कि सबै? कतिवटा फुराउने हो सबै? ए यति चाहिँ अब त मेरो दायाँ हातको फुराउने।
गाइज, यिनीहरू चाहिँ पानीपुरी बनाएर खान ला अरे, म नि खान पाउँछु कि भन्ने आशमा यहाँ कुरेर बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ आलु, त्यहाँ आन्टी दाइ त्यहाँ भित्र बनाइरह, कुरेर बस्छु। अब के हुन्छ, खाना दिए खान्छु, नदिए फेरि माग्छु। कुराहरू छन् त्यहाँ। यहाँ आलुको बाफ उडिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो आन्टी आउँदैछन्, कमिङ।
हेलो।
हेलो, ल स्वागत छ तपाईँलाई भ्लगमा।
धन्यवाद। अरू केही भन्नु?
आन्टीले चाहिँ एकदम मिठो चटपटे पानीपुरी बनाउनुहुन्छ। तपाईँहरूलाई चाहिएको छ भने तमिम जरिना त्यसमा आइदिनु होला।
भन्न चाहन्छु।
सो गाइस, अहिले चाहिँ यहाँ उसलाई हतार भएर उसले यहाँ यत्रो पानीपुरी फुराएर ऊ यहाँ भ्याउन लागिसकेको छ, देख्न सक्नुहुन्छ।
ग्यास
यत्रो पानीपुरी पुऱ्याएको छ। अनि यहाँ पनि दिइरहेको छ।
तातो तेल तपाईँको मुखमा खनाइदिएँ। किन?
म यहाँ छु, तपाईँ देख्न सक्नुहुन्छ। के भन्छ खोइ त्यो खानेलाई भन्दा हेर्नेलाई के भन्ने जस्तो भइरह मलाई हो क्या। गाइस, यहाँ चाहिँ 300को पानीपुरीमा 100को चाहिँ यहाँ गर्दैछन्, देख्न सक्नुहुन्छ। यता आन्टी, यता दाइ।
सो माल चाहिँ यहाँ आइसकेको छ। मैले 40 रुपियाँको चाहिँ त्यहीँ छोडिदिएँ दिदीलाई र बहिनीलाई खानालाई। अनि 260को चाहिँ यहाँ अब यसलाई 50-50 गरेर चाहिँ नाङ्लो रेडी गर बाबु। लोटा छ कि छैन? गिलास ठुलो छ दुईवटा। हामी यहाँ सेटअप मिलाउँछौँ पहिला यो खानाको लागि। अब हाम्रो च्यालेन्ज स्टार्ट हुन लागिसकेको छ। सुरुमा यहाँ राखिदिनुहोस्, पानी नपोखा। सो त्यही हो ल, अब हाम्रो च्यालेन्जको रुल त्यही छ, पानी हाल्नै पर्ने हुन्छ पुरीमा। अनि त्यसपछि घप्की घप जसले छिटो भ्यायो त्यही नै हुन्छ। अनि यसको विनरले चाहिँ पाउनेछ 500। साँच्ची खेल खेल्दै साँच्ची 500 पाउनेछ। ल त्यही नै हाम्रो च्यालेन्ज सुरु हुन्छ अब। 26 26वटा छुट्याइसक्यौँ। 3, 2, 1, गो। ल मिठो, ल मिठो। हात कामेको भाइ।
नखाइ नखा। ओइ चार चार यस्तो गर्दा यहाँ न अब त्यस्तै गर्न मैले जस्तै कस्तो लामो पखाइ पख नगर फेरि आइरह। चार चारवटा हातवटा चार चारवटा बाँकी छ, यत्तिकै हुन्छ। 3 2 1 गो।
वाह क्या सीन है।
जित्यो। यो सोरेर खा। ल ओभर एक्टिङ होइरहनु मत। कस्तो हरामी रहेछ यार, छ्या। मैले त चोखो यो पानी मात्र पोख्यो मेरो। के भन्छ? भुट आएर खोइ कहाँ आयो?
त जित्न त मैले जित्यो झ्याल माऱ्यो भन्दा
आम्मा कसम मैले हो, मैले जितेँ हो क्या काकी, फिक्स मैले जितेँ हो क्या, 100% मैले जितेँ हो।
पानी भएको
भिडियो छ यहाँ, हामीले गु च्यालेन्ज खेलेको थियौँ, मैले धेरै खाएको थिएँ। मेरो स्ट्यान्ड खाँदा गयो।
आफूलाई चाहिँ मुला सानो सानो हालेर मैले चाहिँ ठुल्ठुलो हालेँ।
आम्मा मैले त्यस्तो केही गरेको थिइनँ यार। पानी खान्छस्? तेरो गिलास खोइ,
यो हो नि त स्वादको। आहा फेरि सूर्य खान पाएको है।
तेरो गिलास खोइ, म खान्न क्या त यहाँ।
जित्नु मैले जित्यो।
आम्मा मैले जितेँ यार। तैँले त्यहाँ छेरिस् नि त मुखबाट, मैले त पानी मात्र त मैले निल्दिसकेको थिएँ, अनि पानी ठ्याक्क हाल्न लागेको थिएँ, तैँले छेरिस्, अनि मलाई पनि कस्तो भत्ते भयो क्या। मैले बिचबाट नाकबाट गइसकेको थिएँ मुना, धन्धरी मैले रोकेँ हो क्या, बिजोग हुन्न त।
त्यो नहाते यत्रो यत्रो गएर हग्नुपर्छ यार अब त आनन्दले।
तँ यतापट्टि हग, म यतापट्टि हग्छु यार, लास्टै भएको कसम तिम्रो हगिदिन्छु यहाँ यार, हगिदिउँ ए नाङ्लोमा हगिदिन्छु।
त गोटा गोटा म छेर्छु क्या।
जे धेरै स्पाइसी चाहिँ रहन्छ। जर्ना दिदीलाई धेरै धेरै धन्यवाद। ए यस्तो त होइन है, धेरै धेरै धन्यवाद।
तर ओसिएको दिएछ
होइन त्यो ढिलो लागेपछि हल्का ओसिन्छ, ओसिएको दिएछ अरे, मैले फुलाइरहेको छु।
ढिलो भएर है।
छ्या वइ त मलाई त्यस्तो डकार नहान त,
त्यो अब आनन्दले छेर्नु भइन्छ।
झोला पुऱ्याइदिनु पर्छ।
यो राखेको जार के।
राख्न सक्दैनस्? सक्छस्?
ओहो साँच्ची नै बुवा खान्थ्यो चाकबाट।
चाकेबाट सक्दैनस्? नगर नगर। मिला मिला।
जे होस् एकदम रमाइलो चाहिँ बाबाले रमाइलो भयो। बिचा यतिसम्म हाँसो लाग्थ्यो कि दुइटैले कन्ट्रोल गऱ्यौँ, लास्टमा यसले खप्नै सकेन, यसले फाल्यो, मैले निलिसकेको थिएँ। अनि पानी
नाहा सल्याक्का
झन् नाकै दुलोडा आएन है, अनि पानी खाइसकेको थिएँ, अनि ठ्याक्क पानी चाहिँ फाल्यौँ।
अनि चाकड त गइसक्यो यहाँ गुड है चाकड।
साथीहरू हेर्नु त, एकछिन रेस्ट गरौँ यार, लास्ट चाहिँ पेट पोलो हग्छस् हग्ने हो। छ्या बौला बिस्तारै फाल, बेलुका भात खाँदा हुन्थ्यो त, पानी हाल्दैन खत्तै। यसले अहिले भिडियोको लागि अहिले बेलुका यसले कहाँ झरेछ भनेर टिपेर खान्छ।
खान्छ हामी भातको बिचमा स्वादमा आलु चोखा देखिनस्, आलु चोखा नखाए एक वर्ष रहेछ लामो सर्याप्त खान पाइन्छ।
त्यो यो चाहिँ सर्ट टाइममा गरेको थियौँ हामीले, यो रातको मध्यरात भनौँ कि अब आफ्टरनुनको समयमा। अनि भनौँ न आरू चाहिँ खाने चाहिँ भनेको थियौँ, तर नपाइसकेपछि जाने झ्याउलाइसकेपछि चाहिँ हामीले सर्ट एन्ड स्विट बनायौँ। आज चाहिँ पानीपुरी च्यालेन्ज हजुरहरूलाई के कस्तो लाग्यो? एकदम बवाल रमाइलो गऱ्यौँ जे होस्। जरिना दिदीलाई पनि धेरै धेरै धन्यवाद। मैले छोड्दैछु 8वटा त्यहाँ खाओस् दुईजनाले, हामीले खाइयो 26-26वटा। जे होस् रमाइलो भयो। कस्तो भयो तँलाई?
कस्तो रमाइलो जितिसक्यो गेम नै।
500 यसो के हो सेवा हो कि क्यास दिनु त नि, 500 दिनु।
क्यासै होइन 500 भिडियो पनि राम्रो।
च्यालेन्ज खेल्यो कहिले दिन। ए गुलाम एकछिन रेस्टुरेन्टबाट पेट पोलो ल सकेपछि पो आइपुग्नु भयो ठ्याक्कै। कता गएर हौ आज यतैतिर बस्न आएको क्या म, सन्चिन भए नि। ल त्यही एकछिन हल्का रेस्टुरेन्टबाट पेट पोलो भर्खर यसो खाजा खाएर बसेको क्या दाजुभाइ। तपाईँलाई त भएन कि फेरि ल्याइदिने हो र? ए मासु आइहालेछ। अब च्यालेन्ज गरेर चाहिँ अहिले हामी निस्किसकेका छौँ। अनि यहाँ अहिले माथि थपिसकेको छ हाम्रो आमोस दाईको फेरि। ए यहाँ यो पुरै थपि, पहिला यहाँसम्म मात्र थियो जस्ता थियो, अहिले त यत्रो भइसक्यो। जे होस् विकास भइरह। स्कुल देखाउँदिनँ स्कुल त। अनि त्यही हो, यस गाउँघर ठ्याक्क यस्तो छ। यहाँ माथि ढलान हामीले गरेको थियौँ सर है। ल एकछिन यसो तलतिर जाऊँ, हल्का फ्रेस हौँ, तर लामखुट्टे आउँछ एकदमै झ्याउ यार। हाम्रो ग्याङहरू आरू चाहने हो छैन छैन, भोलि खाने है, जान्छस्? ल भोलि खाने भतिज। मेरो नाम के अरे भतिज? पछाडि पछाडि जाऊ,
हेलो.
यता आइज न, त्यताडै हालो भनेर देख्दैन, यता आइज है। ल आवाज, ल आवाज। 3 2 1 गो।
मरिसक्नु भएको छ, अन्त मर्नु भइसक्यो।
गाइज हेर्नुहोस्, दाइ चाहिँ मरिसक्नु भयो।
अब दाइलाई चाहिँ बचाउँछौँ। दाइले कसरी बचाउँछ भने हामी दाइलाई चाहिँ यसरी बचाउँछौँ, यसरी। ओइ, कपाल लाउन, कपाल लाउन।
साथीहरू हाम्रो च्यालेन्ज चाहिँ सकिसकेको छ है। मैले यिनीहरूलाई पनि छोडिदिएको थिएँ, 8वटा खाइस् त। यो चाहिँ मेरो बहिनी दिन्छ चाहिँ कति राम्री छ। अनि ऊ त्यहाँ ऊ अर्को हो भ्लग गरेको रे, कोदालो उठाउन गइसकेँ। अहिले चाहिँ रात परिसकेको छ। अनि पानीपुरी च्यालेन्ज गरेर एकछिन जरिना दिदी पसलमा बसेर अहिले चाहिँ घर आएको। अनि फेसबुक मेसेन्जर केही चलेको छैन, के पो भएको खै, मेटाएको थियो केही क्र्याक भयो भने जस्तो लाग्थ्यो। एकछिनमा चल, म त एकछिन त ल मेरो त आइडी नै ह्याक भयो भनेर मोबाइल रिस्टार्ट हानेको छु है। धन्य जरिना दिदीको पनि चलेन। अनि त्यसपछि बल्ल थाहा भयो त्यो मेटाएकै केही क्र्याक हुनसक्छ भनेर। अनि एकछिनमा हुन्छ होला। सो त्यही नै हो, अब फेरि खाना खानुपर्ने हुन्छ। त्यस्तो पानीपुरी च्यालेन्ज गरेको फेरि मासु रहेछ, अब मासु खानुपर्छ। अनि त्यसपछि आनन्दसँग एडिट गरेर अनि सुत्नुपर्छ। भोलि फेरि अन्त्य कता जानु छ, सो भोलिकै भ्लगमा थाहा हुन्छ। त्योभन्दा पहिला चाहिँ भात खाऊँ। साथीहरू मासु भात खाइसकेको छु। अनि अब चाहिँ ठ्याक्क लाएर एडिट गर्ने टाइम आइसकेको छ। अनि आज अलिक चाँडै पनि सुत्नु छ, भोलि फेरि हल्का कामहरू छ। सो त्यही नै हो या, एकदम रमाइलो भएको थियो। हामीले सर्ट टाइममा पानीपुरी च्यालेन्ज गरेको थियौँ, त्यो बवाल रमाइलो भयो। अब एडिट गर्न हल्का टाइम लाग्छ, आज अलिक राम्रोसँग एडिट गर्छु। अनि त्यसपछि भोलि बिहान मर्निङमा चाहिँ भ्लग आउनेछ। सो त्यही नै हो, आजको लागि चाहिँ यति नै थियो। कसैले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब 4K चाँडै नै पुऱ्याउनु पर्छ। अनि भिडियोलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु होला। एकदम गर्मी पनि छ, जाडो पनि भइरह, वेदरले पनि एकदम भनौँ न च्यालेन्जै गरिरह। सो त्यही अनुसारको परिवेशमा बस्नु होला, तातो चिसो ठ्याक्क मिलाएर। ल त्यही नै हो, अर्को भ्लगमा हजुरहरूको सामु भेट्नेछु। See you gang in the next vlog. यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन्छु। हस् त, धन्यवाद। जय नेपाल।